नमस्ते, म निलम खड्का, अहिले ग्रेट बिजनेस मार्टको अध्यक्ष र इजी सप नेपालको प्रोपाइटर। मैले इजी सप नेपालबाट अर्थात् मेरो व्यापार व्यवसायबाट सेनिटाइजर जन्य सामग्रीहरू ओसार पसार गर्ने इजाजत इलाका प्रशासन उर्लाबारीबाट लिएर नेपालभरि सप्लाई गर्न पाससहित बिल बिजकसहित वैधानिक सामान र तमै लगायत विभिन्न ठाउँमा मेडिकलहरूको माग अनुसार बिक्री वितरण गर्न जाँदा र त्यहाँ के इलाका प्रशासनले इलाका प्रहरी कार्यालयको इन्सपेक्टर साहेबहरूले चाहिँ माग्दाखेरि मागेको अवस्थामा, सहयोग मागेको अवस्थामा, उहाँहरूले मागेको अवस्थामा दिन जाँदा उहाँहरूले पनि इलाका प्रहरी कार्यालय पनि हामीलाई सम्मानका साथ सहयोग गरिदिनु भएको कुरा जनाएर बिदा गरिदिनु भयो। तर हाम्रो रतमाई नगरपालिकाको मेयर लगायत उहाँका केही कार्यकर्ताहरूले चाहिँ गाडी रोकेर जबरजस्ती तरिकाले प्रशासनलाई पनि ठाडो आदेश दिएर सामान मुचुल्का उठाउने लगाइयो जबरजस्ती तरिकाले र प्रशासनले पनि बाध्य भएर मुचुल्का उठायो। तथापि सम्पूर्ण बिल बिजक लगायत सम्पूर्ण कुराहरू परीक्षण गर्दाखेरि सामानमा कुनै समस्या, कुनै अवैधानिक काम नभएको कारणले सामान छोड्दा, प्रशासनले छोड्दा पनि चाहिँ मेयर साहबले, रविन राईज्यूले चाहिँ अराजक तरिकाले सामानहरू इलाका प्रशासनबाट आफ्नो नगरपालिकामा जफत गरेर दिनभरि मलाई तनाव दिएर व्यापारी व्यवसायीहरूलाई चाहिँ सेनिटाइजर जन्य अत्यावश्यक सामग्रीहरू वितरण गर्दाखेरि आफ्नो ज्यान जोखिममा राखेर सम्पूर्ण जनताहरूलाई, उपभोक्तालाई सहज पुर्याउने उद्देश्यले काम गर्दा पनि दिनभरि अहिलेसम्म तनाव दिएर सामान लगभग लगभग 1.5-2 लाख मूल्य बराबरको सामग्रीहरू जफत गरेर तनाव दिने काम गरिएको छ। यसमा मेरो व्यक्तिगत तर्फबाट र मेरो सङ्घ संस्था अर्थात् कम्पनीको तर्फबाट, व्यवसायको तर्फबाट म विरोध जनाउन चाहन्छु र अनावश्यक दुःख दिइएको छ यसमा।
जस्तो मेयर साहबले चाहिँ के भन्नुहुन्छ, किन जफत गरियो भन्ने विषयमा?
उहाँको कुरा चाहिँ के छ भने मेरो नगरपालिकामा, हाम्रो नगरपालिकामा तपाईँहरू पर्मिसन बिना आउनुभयो, बाँड्नुभयो भन्ने कुरा छ। तर त्यो एकदमै गलत चाहिँ कुरा हो। म बाँड्न अरूलाई, जनतालाई बाँड्न पनि गएको होइन। उहाँहरूको प्रहरीले सहयोग माग्दाखेरि म सहयोग दिन गएको हो। त्यहाँ मात्रै दिएर मैले गाडी फिर्ता गरेको र मैले इलाका प्रशासन उर्लाबारीबाट नेपाल अधिराज्यभरि काठमाडौँसम्म गएर सामान ल्याउने, ओसार पसार गर्ने, ढुवानी गर्ने गाडी पास लिएको छु, बिल बिजक लिएको छु। उहाँले चाहिँ मेरो नगरपालिकामा मलाई नसोधिकन आयो भन्ने तरिकाले एक किसिमले राजनीतिक रिसिभी तरिकाले चाहिँ प्रस्तुत भइदिनु भयो मलाई। सबैभन्दा दुःखको कुरो त्यो हो। र चाहिँ त्यो उहाँको भनाइ एकदमै अरूको कुरा सुनेर त अफवाह फैलाउने गलत तरिकाको छ, गलत मलाई नियत राखेर चाहिँ त्यो गरिएको छ। मैले इलाका प्रशासन उर्लाबारीदेखि लिएर नेपालभरि व्यापार व्यवसाय गर्ने इजाजत लिएर प्रशासनले पनि सबै मेरो बिल बिजकहरू सबै कुराहरू हेरेर छोड्दा पनि उहाँले अवैधानिक सबै कुरा हुँदाहुँदै पनि मलाई गलत नियतले दुःख दिइएको छ। यो चाहिँ एकदम गलत कुरा हो र भोलिका दिनमा व्यवसायीहरूले त्यस क्षेत्रमा सेनिटाइजर, मास्क लगायत अन्य औषधिजन्य सामग्रीहरू पुर्याउनको लागि एकदमै गाह्रो अवस्था छ र म आफै पनि असमर्थ छु त्यस क्षेत्रमा सेनिटाइजर दिनको लागि।
अनि
त्यसको जवाफदेहिता चाहिँ मेयर साहेब हुनुपर्छ भन्ने मेरो धारणा।
जस्तो फिर्ता गर्ने विषयमा चाहिँ के अब त्यो जफत नै भएको हो कि
फिर्ता नै गर्छु भन्दा पनि उहाँले आइतबार मसँग सम्पर्क राख्नुहोस् भन्नुभएको छ। अब के गर्नुहुन्छ आइतबार मलाई जानकारी छैन र मसँग सम्पर्क राख्नुहोस्, आइतबार मलाई फोन गर्नुहोस्, आउनुहोस् भन्नुभएको छ। नगरपालिकाको मिटिङ बसेर, कार्यपालिकाको मिटिङ बसेर म केही गर्छु भन्नुभएको छ। फिर्ता अहिलेसम्म मैले पाएको छैन।
जस्तो जिल्ला प्रशासनबाट तपाईँलाई त्यो फिर्ता गर्नु भन्ने भइसक्यो उहाँलाई,
मैले जिल्ला प्रशासन सिडिओ साहेबबाट पनि कुरा गर्दा तपाईँको कुनै गलत कुरा छैन, तपाईँ सेनिटाइजरहरू लगायत अन्य कुराहरू बेच्न पाउनुहुन्छ भन्ने कुरा आएर उहाँ प्रशासनलाई आदेश पनि उहाँहरूले दिनुभयो। तर नगरपालिका मेयर साहबले चाहिँ जबरजस्ती तरिकाले एक किसिमले आदेश, ठाडो आदेश दिएर उहाँका कार्यकर्ताद्वारा चाहिँ सामान उठाएर नगरपालिकामा राखिएको अवस्था छ।
तपाईँलाई लाग्छ कि यो सबै चाहिँ एउटा रिसिपी साध्नको लागि गरिएको भन्ने हो?
अब रेसिपी त ठ्याक्कै त अहिलेको अवस्थामा त्यस्तो पनि नभनिहालौँ, उहाँको के उद्देश्य हो त्यो त उहाँसँगै थाहा होला। तर मेरो कुरामा चाहिँ मलाई मेरो कुनै पनि कमजोरी नहुँदा नहुँदै पनि, किनभने अन्य ठाउँमा पनि मलाई छुट दिएको छ गाडी जान, सामान बेचिरहेका छौँ, मेडिकलको माग अनुसार हामी दिइरहेका छौँ भने उहाँ त्यो ठाउँमा चाहिँ मलाई किन त्यस्तो गरियो, म आफै यो चाहिँ कन्फ्युज छु र सायद त्यो हुनसक्छ भन्ने कुरा हो, अप्रमाणित नहोला तर पनि त्यो भटिक चाहिँ देखिएको छ।
जस मेरो कुनै गल्ती छैन तर सामान किन रोकियो भन्ने तपाईँको प्रश्न हो।
गल्ती छैन, गल्ती भएको भए त म कानुन, हजुर, म कानुन सम्मत कानुनका सम्पूर्ण चाहिँ म ऊ गर्न तयार छु। आज पनि, हिजो पनि मैले त्यो कुरा भने, आज पनि म भन्छु, म कानुन सम्मत मैले गल्ती गरेको छु भने म सजाय भोग्नको लागि तयार छु। तर कानुनमा विपरीत चाहिँ मलाई एउटा दुःख दिने गलत नियत राखिएको छ, यसमा चाहिँ म आपत्तिको विषय हो।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
हामी हेर्छौँ है, चामल कति छ, दाल छ कि छैन, दाल कस्तो छ अनि हामी हेर्छौँ, हेरेर अब
छैन सर, केही छैन, जहाँ गएर हेर्दा हुन्छ। हेर्नु जानु न, भित्र गएर हेर्नु हेर्नु न गएर।
घरबाट चाहिँ बाहिर ननिस्किनुहोस् है, हामी चामल सामलहरू ल्याइदिनौँ होइन। त्यति भइसकेपछि यहाँनिर तपाईँको चाहिँ सबै वडा अध्यक्षलाई पनि तपाईँ सन्चो पनि छैन, बिरामी बिरामी हुन्छ, घरदेखि बाहिर चाहिँ ननिस्किनु होला न, अनावश्यक काम नपर्दा है, बिरामी सिरामी यसो उसो काहीँ अपरझट त्यस्तो भन्दा हुन्छ। त्यहाँ चाहिँ लेख्नुहोस् है। यो हाम्रै होइन,
यहाँ बसेको कति वर्ष भयो तपाईँहरू?
यहाँ बसेको त 18-19 वर्ष।
घर कहाँ तपाईँको?
छैन सर घर।
होइन होइन, पहिला घर कहाँ?
पहिला यहाँ परतिर थियो, अहिले
पहिलाको घर यहाँ परतिर थियो। पहिला त्यो भाइहरूले समयमा
बस्ने ठाउँ छैन।
होइन, बस्नु पर्दैन, बस्नु पर्दैन।
के नाम हो?
हजुर, मेरो गोपाल विश्वकर्मा।
नाम के हो? भूपाल विश्वकर्मा।
गोपाल।
गोपाल गोपाल।
गोपाल।
मनाइबाट
मलाई एउटा मिति त लेखिराख्नुपर्छ है, पछि चामल 4 जनाको परिवार छ,
त्यो हाम्रो भरपाईमा हुन्छ।
6 जना
नजिर भाइ, गणेश दाईको फोन।
परिवार छ। ल यसो गरौँ, एक कट्टा चामल, एक कट्टै भन्छ होइन, 25 किलो
25
25
के नाम हजुर? गोपाल विश्वकर्मा।
तेल एक पोका, नुन एक पोका,
एक प्याकेट
दाजु लाग्यो यहाँ बोलाउनु, पर थापाचुङ आउनु होला क्या।
त्यो भुजा चाहिँ के खोलेर दिनु?
भुजा के खोलेर दिउँ,
भुजाको एउटा बोरा निकाल्नु न, त्यसलाई खोल्नु।
दाल हामीले कति 1 किलो
दाल कतिको छ हाम्रो?
पहिला चाहिँ 5 किलो हालेको छ,
जस्तो यो 25 केजीलाई पुग्ने गरी दाल कति जस्तो गर्दा हुन्छ?
2 केजी
2 किलो दाल लाग्छ।
केजीले हुन्छ?
2 केजी धान ल्याउनु।
त्यो नाप्नु एउटा भाँडो जस्तो निकालेर डब्बा निकालेर नाप्नु। भुजा पनि त्यसै गरी नाप्नु क्या, 5 केजीको छ कि
ल ल्याउनु त।
भुजा ल्याउने अलिक ठुलो ल्याउनु, अनि आरी ल्याउनु, अनि
चाउचाउ 5 वटा दिनुहुन्छ? 5 प्याकेट चाउचाउ
हजुर
चाउचाउ छ।
चाउचाउ हुन्छ, 5 प्याकेट हुन्छ।
5 प्याकेट दिनु।
भुजा त छैन होला।
त्यो एउटा ग्लासले भए पनि आधा केजीको ग्लास हुन्छ नि, त्यसले नाप्दा पनि हुन्छ कि। भुजा पनि त्यो दाल चाहिँ नाप्दा हुन्छ क्या त्यसले।
भुजा 5 किलो।
भुजा त के नाप्छ? भुजा 5 केजी
त्यो भुजा नि के थाप्न आउने ल।
एउटा भाँडा।
त्यो खोल्दैछ, ल्याउँदैछ, भाँडा ल्याउँदैछ।
भाँडो यसरी हाल्नु, 2 केजी भनेर हाल्नु न, यसरी 1 केजी 2 केजी हो, यसले हाल्दा भइहाल्छ। यसले भुजा हाल्दा ठ्याक्कै हुन्छ क्या।
यहाँ सही गर्नु त।
एक त्यो फुट्यो नि बोराबाट, बोरा थुप्रै पनि हुन्छ भैया, उसी 5 केजी हुन्छ नि त्यो भुजा।
झोला ल्याउनु त भुजा हाल्नु।
हो, त्यसमा त्यो दाल निकालिदिनु नि भाइ 2 केजी।
ल यसो गरौँ, एक बोरा चामल निकालिहाल्नु त।
पहिला जानु त, उहाँ जानु त, भुजा हालिदिन्छ।
ए चामल पहिला निकाल्नु त, चामल ल्याउनुहोस् त चामल।
ल यस्तो गर्नु न, यहाँ भुजा हाल्नु त,
एउटा
दाल लगिसक्यो होइन।
तपाईँको घरमा चक्कु सक्कु केही छ भने दिनु न एकैछिनको लागि।
25 केजी चामल अनि के हो त्यो तेल एक पोका दिउँ उहाँलाई। नुन एक पोका। अब दाल 5 प्याकेट चाउचाउ ल्याऊ, 5 प्याकेट चाउचाउ ल्याऊ।
दाल
के काम गर्नुहुन्छ तपाईँले?
हजुर, यहाँनिर
के काम गर्नुहुन्छ?
त्यो 2 केजी पुगेर
अलिक पुगेन, 2 किलो अलिक पुगेन।
2 केजी पुगाउने गरिदिनुहोस् त।
त्यो अलिक प्लास्टिक ल्याउनु।
हुन्छ क्या भुजाहरूले। 2 केजी जस्तो पुग्ने गरेर ल।
ठुलो भएको छैन। 6 प्याकेट ल्याइदिए, 6जना बच्चाहरू छ भनेर।
भयो ल, 2 किलोभन्दा बढी।
ल
6 प्याकेट छ।
6 प्याकेट चाउचाउ। ल
हजुर ल है।
ल 25 केजी चामल, 1 पोका तेल, 1 पोका नुन, 2 केजी दाल, 6 प्याकेट चाउचाउ।
1 लिटर आधा लिटर
एक प्याकेट आधा केजीको लागि।
एक पोका भनेपछि पोकैमा आउँछ नि, आधा लिटर लेख्नु पर्ने।
अनि 1 पोका।
एक पोका भनेपछि
बाहिर नानीहरूलाई यसो यसो बाहिर बसेर उ गर्नु नदिनु, त्यो भाइरस सर्छ क्या है। घरमा बस्नु, बाहिर त्यति नजानु, बाहिर नजानु।
अब यो खाएर घर बस्नु न, बाहिर जाने कामै छैन।
अति आवश्यक काम बिरामी यसो उसो दबाई सबाईको लागि जाने हो।
ल यो भुजा है। ल यो ओसिन्छ प्लास्टिकमा उ गरेर राख्नु दिदी। ल
ठुलो
के हो यहाँ त
ल है। त्यो गन्जा दाइ कहाँ गएको?
भएन।